के देखिन्छ भने एउटा समूहले चाहिँ विभिन्न ब्याङ्कका डकुमेन्टहरू, चेकबुक, अब अन्य त्यो ब्याङ्कमा चाहिँ खाता खोल्न चाहिने चाहिँ फर्मेटहरू, त्यस्तै अन्य चाहिँ त्यो डिपोजिट गर्ने चाहिँ स्लिपहरू, त्यसका फर्मेटहरू चाहिँ प्रशस्त रूपमा राख्ने र विभिन्न व्यक्तिहरूको नाममा चाहिँ 300 भन्दा बढी खाताहरू चाहिँ खोल्ने र ती खाताहरूको अपरेट चाहिँ त्यही ग्रुपले नै गर्ने, त्यो सम्बन्धित खातावालाले होइन कि त्यो ग्रुपले चाहिँ अपरेट गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको केसको चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ। यसै क्रममा सुरुमा हामीलाई एकजना गोपालमान राजवाहक भन्ने जनता ब्याङ्कको खातावालले चाहिँ फोन मार्फत जानकारी गराउनु भयो कि उहाँको खाताबाट उहाँको चेकबुक र उहाँ व्यक्ति आफू साथमा हुनुहुन्छ, तर उहाँको खाताबाट चाहिँ पैसा विथड्र भएको कुरा चाहिँ एसएमएस अलर्ट आउँछ। रातको समय भयो, ब्याङ्कलाई त खबर गर्दैछौँ तर यहाँहरूले हेरिदिनु पर्यो भनेर भनेपछि हामीले के देख्यौँ भने निज खातावाल गोपालमान राजवाहकको चेकबुक चाहिँ हरायो भनेर अरू व्यक्तिले चाहिँ मेरो चेकबुक हरायो भनेर राजवाहक बनेर अर्को चेकबुक लिएर त्यो चेकबुकमा चाहिँ उहाँको सिग्नेचर मिलाएर चाहिँ पैसा चाहिँ लगभग 19,79,000 पैसा चाहिँ विथड्र गरिसकेको अवस्था देखियो। र चाहिँ अर्को एटिएम, यो 3 एटिएममा चौथो एटिएममा चाहिँ हामीले त्यो समूहलाई चाहिँ समाउन, न्यु रोडबाट समाउन सफल भयौँ र त्यो मध्ये उहाँहरूबाट 18,50,000 नगद बरामद पनि भइसकेको अवस्था छ। अब यहाँ के देखिन्छ भने यिनीहरूले काम गर्ने चाहिँ सिग्नेचर मिलाउने, अर्काको चेकबुक प्राप्ति गर्ने र त्यो चेकबुकबाट चाहिँ अरूको अनधिकृत मान्छेको चाहिँ खाताबाट पैसा निकाल्ने। अहिलेसम्म हामीले 19वटा ब्याङ्कको चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ उनीहरूको घर कोठा साथबाट चाहिँ बरामद गरेका छौँ भने एनआइसी एसियाको चाहिँ एटिएम ठुलो सङ्ख्यामा र अन्य ब्याङ्कहरूको पनि एक एकवटाको दरले चाहिँ हामीले एटिएम कार्डहरू पनि बरामद गरेका छौँ। र साथमा अब नागरिकताको फोटोकपीहरू 300 जनाभन्दा बढीको चाहिँ नागरिकताको फोटोकपी र फोटोहरू यहाँहरू देख्न सक्नुहुन्छ, फोटोहरू पनि हामीले बरामद गरेका छौँ। उनीहरूले यी नागरिकताका र फोटोको दुरुपयोग गरेर चाहिँ खाता खोल्ने र खाता चाहिँ आफूले सञ्चालन गर्ने गरेको देखिन्छ। र अब यस सम्बन्धमा अन्य यिनीहरूले कहाँ कहाँबाट कति पैसा निकाले, कुन ब्याङ्कलाई कसरी दुरुपयोग गरे अथवा यसमा कसको संलग्नता छ भन्ने कुराको अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले 6 जना त्यो समूहमा हालसम्म 6 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित उच्च अदालतबाट चाहिँ ब्याङ्किङ कसुर अपराध अन्तर्गत दिन 7 को चाहिँ म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय bank.
Radio Kathmandu 92.1 MHz. Change can happen.